ल सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। हाम्रो अब व्यवस्था यस्तै छ यहाँ। अब लकडाउनको अवस्था भएको कारणले हामीले यस्तो व्यवस्था गरेर खानुपर्ने बाध्यता भएको छ। सबै साथीहरूले माया गरिदिनु होला यो भिडियोलाई हेरेर, अनि कि राम्रो कमेन्ट गर्नु होला। अनि हामी यहाँ 20 जना साथीहरू छौँ, सबैलाई व्यवस्था गरेर खानाको तयारी भइसकेको छ। अब हामी खाना हाल्न गइरहेका छौँ। ल सबै साथीहरू लाइनमा आइदिन अनुरोध गर्दछु। आज अब हाम्रो खाना दाल र खुर्सानी अनि कि हाम्रो भात रहेको छ, रोटी रहेको छ, चपाती। अब खानेछौँ हामी।
अनि थोडा
सबै साथीहरू आउनुहोस्।
थोडा पापड रहेको छ।
लकडाउनको अवस्था यस्तै छ।
ठिक छ। अनि घर जानेमा के माग छ त सर हजुरको अब यसो भन्नुपर्दाखेरि?
अब हाम्रो घर जाने माग त छ, अब के गर्ने, हाम्रो माग कसैले सुनिदिँदैन, यस्तै छ अवस्था। अब
सेडलाई रिक्वेस्ट गरेको छ।
साउलाई पनि रिक्वेस्ट गरिरहेका छौँ। अब साउले पनि केही दिनमा हामीलाई केही जवाब दिन्छु भनिरहेको छ।
यस्तो चपाती रोटीहरू छ।
र यो समय हामी
अब यो जान्छ वर लिस्टमा।
ल हेर्नुहोस् हजुर, आज हाम्रो चाइनिज सेफले पुरा जिम्मेवारी लिएर हाम्रो यत्रो 20-30 स्टाफलाई ह्यान्डलिङ गर्नुभएको छ, त्यसको लागि thank you.
साथीहरूलाई यो समय
अनि कसैले के भन्न चाहनुहुन्छ? ल सर के भनौँ त, एक दुई आखर जाओस् त।
म चाइनिज सेफलाई धन्यवाद दिन चाहन्छु। उहाँले हामी 25-30 जना स्टाफलाई एकदमै व्यवस्था गर्नुभएको छ अनि मिलाएर खाना खिलाउनु भएको छ। अहिलेसम्म अब उहाँले यो पनि कोसिस गर्नुभएको छ कि हामीलाई अब घर कसरी लिने भनेर। अब उहाँलाई धेरै धेरै धन्यवाद हृदयबाट दिन चाहन्छु।
यी हुन् गहुँका रोटी।
अनि उहाँ चाहिँ सर केही एक दुई मन्तव्य तपाईँको नि जाओस् हो।
यो गहुँका रोटी यो नेपाल सरकारलाई म त अब यस्तो रोटी खानु परिरहेको छ कि अब के भन्ने हो र, अब केही आफ्नो देशलाई बदनाम गर्नु पनि भएन। अब ठिकै छ, जस्तो भए पनि गुजार्नु पर्यो। लकडाउन खोलिदिए हुन्थ्यो भन्ने आशा गर्छु म।
ए ल हस् सर, ल सबै अब झ्याम्म खाना खाऊँ त।
झ्याम्म पारेर।
ल ल सर,
ल अब अन्तिम कुरा एउटा राख्न चाहन्छु म। अब हामी यहाँबाट केही दिनपछि नेपाल फर्किँदैछौँ र नेपाल सरकारले हामीलाई
ल पापड हाल, पापड थाली एक थाली दिँदैन।
बर्डर पार गरिदिन अनुरोध गर्दछौँ र हाम्रो गाउँपालिकाले हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई उद्धार गरिदिन अनुरोध गर्दछौँ।
अब विकेशहरूको काम छ। 3 बजे आउँछ त उनीहरूलाई ढिलो आज हातमा 500 लिएर मान्छे।
चेकअपको साथ, सुरक्षाको साथ हामीलाई आफ्नो आफ्नो गाउँपालिकामा उहाँले सुरक्षा साथ हाम्रो गाउँको मेन मानिसहरूले हामीलाई सुरक्षा साथ लगिदिन अनुरोध गर्दछौँ।
थाली एक ठाउँ त।
हस् त, नमस्ते।
धन्यवाद सर, धन्यवाद धन्यवाद धन्यवाद। हस्।